नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर आर्थिक सङ्कटको भुमरीमा फसेको अवस्था छ। हिजो रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरोटीमा छुटेको अवस्थासँगै रवि लामिछानेलाई आर्थिक भार परेको अवस्था प्रष्ट बुझ्न सकिन्छ। कास्की जिल्ला अदालतबाट 65 लाख धरौटी, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटी र हिजो रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीसँगै रवि लामिछानेको टाउकोमा जम्मा 2 करोड 25 लाख धरौटी झुन्डिएको अवस्था छ भने अझै पनि दुईवटा जिल्लामा मुद्दा चल्ने अवस्था छ र त्यो दुईवटा जिल्लाबाट पनि धरोटी झुन्डिएको अवस्थामा रवि लामिछानेलाई आर्थिक सङ्कटको भुमरीमा फसिसकेको हामी प्रष्ट बुझ्न सकिन्छ। रवि लामिछाने आर्थिक सङ्कटमा परिसकेको अवस्थामा यता माननीय गगन कुमार थापाजी भने नैतिक सङ्कटमा फसिसकेको प्रष्ट बुझ्न सकिन्छ। किनकि केही समय अगाडि सदनमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको, सहकारी ठगेको प्रमाण मसँग छ, कहाँ बुझाउँ कसलाई बुझाउँ भनेर सदनमा दुई दुई महिना सदनमा हल्लाएको त्यो प्रमाण अहिले 3वटा जिल्लामा नभेटिएको अवस्था छ। यसले गर्दाखेरि गगन कुमारको त्यो प्रमाण कुनै पनि जिल्ला अदालतमा नभेटेपछि रवि लामिछाने धरोटीमा छुटेको छुटे अवस्था छ। यसले गर्दाखेरि रवि लामिछानेलाई आर्थिक सङ्कट र माननीय गगन कुमार थापालाई नैतिक सङ्कट पर्न आएको हामी प्रष्ट बुझ्न सकिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो रूपन्देहीको जिल्ला अदालतबाट धरोटीमा छुटेसँगै 3वटा जिल्लाबाट धरोटीमा छुटेको अवस्था छ। कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत तथा रूपन्देही जिल्ला अदालतबाट। रवि लामिछाने धरोटीमा छुटेको भन्नुको मतलब रवि लामिछाने विरुद्ध परेको मुद्दामा रवि लामिछाने दोषी देखिने कुनै प्रमाण, कुनै तथ्य नभेटिएको भन्ने स्पष्ट बुझिन्छ। रवि लामिछानेलाई थुनिराख्न, पूर्वपक्षका लागि थुन पठाउन कुनै पनि पर्याप्त प्रमाण नभेटेको, कुनै पनि तथ्य र प्रमाणले त्यो दोषी हो भनेर ठहर गर्न नसकेको अवस्थाले गर्दाखेरि अझ केही अनुसन्धानहरू गर्नुपर्ने भन्दै फेरि धरोटीमा छोडेको भन्ने प्रष्ट बुझिन्छ। अहिलेसम्मको जति पनि प्रमाणहरू छन् ती प्रमाणहरूले रवि लामिछाने दोषी हो भनेर किटान गर्न नसकेको, ठहर गर्न नसकेको कारणले रवि लामिछानेलाई धरोटीमा छोडेको भन्ने प्रष्ट बुझिन्छ। अब कुरो के रह्यो भने सदनमा दुई दुई महिना माननीय गगन कुमार थापाले रवि लामिछानेले सहकारीको रकम ठगेको, सहकारी ठगेको, रकम हिनामिना गरेको प्रमाण मसँग छ, यो प्रमाण कहाँ बुझाउँ, कसलाई बुझाउँ भनेर सदनमा दुई दुई महिनासम्म देखाएको कागज आखिर के हो त, कहाँ बुझाएको हुन सक्छ? आखिर तीन तीनवटा जिल्ला अदालतबाट छुटिसकेको अवस्थामा त्यो प्रमाणले काम नगरेको प्रष्ट बुझ्न सकिन्छ। रवि लामिछाने विरुद्धको त्यो मुद्दामा गगन कुमार थापाको प्रतिशोध सिवाय केही देखिन्न। यो घटनाभन्दा पहिले रवि लामिछाने र गगन कुमार थापा बीचको सम्बन्ध के कस्तो थियो, तिनीहरूको बीचमा व्यक्तिगत मनमुटावहरू के के भएका थिए, त्यो अलग्गै कुरा रह्यो। तर सहकारीको केसबाट रवि लामिछाने विरुद्ध जुन प्रकारले गगन कुमार थापा लागेको अवस्था थियो, यसले प्रष्ट गरिदिएको छ कि प्रतिशोध बाहेक केही थिएन। सायद रवि लामिछाने यति छिटै राजनीतिमा आए र यति छिटै गृहमन्त्री तथा उप प्रधानमन्त्री समेत भए। आफू धेरै पहिलेदेखि विद्यार्थी कालदेखि राजनीति गरिरहेको व्यक्ति अहिलेसम्म त्यो अवस्थासम्म नपुग्नुले एउटा जेलस अनुभूति गरेको हुनसक्छ माननीय गगन कुमार थापाले र त्यसैको प्रतिशोध साधेको हुनसक्छ रवि लामिछानेमाथि। नत्र भने सदनमा देखाएको त्यो कागजपत्र, त्यो प्रमाण भन्ने कुरा रवि लामिछानेले एक न एक अदालतमा त बुझाएको हुनुपर्थ्यो र त्यसैको आधारमा चाहिँ रवि लामिछाने थुनामा जान सक्ने अवस्था थियो। तर तीन तीनवटा जिल्लाबाट छुटिसकेको अवस्थामा यो प्रष्ट बुझ्न सकिन्छ, यो सबै क्लियर हुन सकिन्छ कि गगन कुमार थापाले त्यो नक्कली कागज देखाइरहेको अवस्था थियो, यत्तिकै प्रतिशोधको राजनीति गरिरहेको हामी प्रष्ट बुझ्न सकिन्छ।
मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको अवस्था, तीनवटा जिल्लाबाट धरोटीमा छुटेसँगै रवि लामिछानेको विरुद्धमा निवेदन परेको दुईवटा जिल्ला बाँकी रहेको छ, चितवन र पर्सा। चितवनमा भने धेरै गाह्रो अवस्थामा छ, किनकि चितवन प्रहरी प्रशासनले चितवनको सरकारी वकिल कार्यालयमा बुझाएको त्यो अभियोजन पत्रमा पर्याप्त प्रमाण नभएको र बुझाएको प्रमाणहरूले त्यो पुष्टि नगरेको, रवि लामिछानेको विरुद्धमा रवि लामिछाने ठग हो, रवि लामिछानेले यसरी हिनामिना गरेको छ भनेर प्रमाणित गर्न नसक्ने आधार देखाउँदै त्यसलाई अभियोजनलाई फेरि सरकारी वकिलले प्रहरी प्रशासनलाई फिर्ता गरिदिएको अवस्था छ। यसले गर्दाखेरि चितवनमा अझै पनि मुद्दा परेको अवस्था छैन। तर प्रतिशोधको राजनीति गरिरहेका यो सरकारले ढिलो चाँडो त्यसमा फेरि के के प्रमाणहरू मिलाएर पनि अथवा के के कागजात पत्र मिलाएर पनि फेरि मुद्दा दर्ता गर्ने अवस्था पनि रहेको छ। यसले गर्दाखेरि फेरि चितवन र पर्सामा रवि लामिछाने विरुद्ध मुद्दा पर्नेछ र प्रोसेस ठ्याक्कै प्रक्रिया कास्की, काठमाडौँ र रूपन्देहीमा जस्तै हुनेछन् र अन्त्यमा फेरि धरोटीमा रिहा गर्ने अवस्था छ, किनकि प्रमाण कहीँ छैन। अहिलेसम्मको परिघटनाले यो प्रश्न पार्दछ कि रवि लामिछानेमा सहकारी रकम ठगेको, अपचलन गरेको कुनै प्रमाण छैन, कुनै प्रमाण छैन। सिर्फ यो राजनीतिक प्रतिशोधको कारण तयार पारेको मुद्दा मात्र हो। यसले गर्दाखेरि रवि लामिछानेलाई फेरि पनि धरोटीमा रिहा गर्ने अवस्था रहन्छ बाँकी दुईवटा जिल्लाबाट पनि। आखिर गगन कुमार थापाले रवि लामिछाने विरुद्ध यति धेरै प्रतिशोधको राजनीति किन गरिरहेका छन्? किन यति धेरै प्रतिशोध साधिरहेको अवस्था छ माननीय गगन कुमार थापाले रवि लामिछानेमाथि? के रवि लामिछानेमाथि एउटा जेलसको भावनाले प्रेरित गरेर गगन कुमार थापाले राजनीतिक प्रतिशोध गरिरहेका त होइनन्? तपाईँलाई के लाग्छ? तपाईँको प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।